गैर सरकारी संस्था मार्फत पैसा नलिएर आऊ भनेको छैन। समितिले पारदर्शी रूपमा ब्याङ्किङ च्यानल प्रयोग गरेर र नेपाल सरकारलाई थाहा हुने तरिकाबाट एकद्वार प्रणालीबाट लिएर आएर खर्च गर्नका लागि भनेको हो। सहजीकरण समितिको सन्दर्भमा चाहिँ के कसो भनेर समितिले विवरण उपलब्ध गराउन भनेको छ र सो विवरण आए पछाडि थाहा जानकारी हुने विषयवस्तु हो। राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबै एकद्वार प्रणालीबाट आएको छैन, त्यसकारण ती सबैलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनुपर्छ भनेर समितिले भनेको छ। त्यसै गरी पारदर्शिताको विषयमा पनि समितिले भनेको पारदर्शी हुनुपर्छ। अहिले यसरी आउने खर्चहरूको न लेखा परीक्षण भएको छ, न त्यसको अनुगमन मूल्याङ्कन प्रतिवेदन नै व्यवहारिक परक छ। फेरि अनुगमन मूल्याङ्कन पनि कतिपय अवस्थामा समाज कल्याण परिषद आफैले कार्यक्रम स्वीकृत गर्छ, कतिपय अवस्थामा आफै अनुगमन मूल्याङ्कनमा पनि गर्छ। यसरी गर्दाखेरि आफै कार्यक्रम स्वीकृत गर्ने, आफै अनुगमन मूल्याङ्कन गर्ने गर्दाखेरि त्यसमा त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले पनि अलिकति नमिल्ने कुरा हो। अहिलेसम्म हालमा त्यस्तै भएर आइरहेको छ। अर्को कुरा वैदेशिक सहयोग भन्नुहोस् अथवा अन्य, अब वैदेशिक सहयोगको क्षेत्र चाहिँ ठुलो छ हेर्नुहोस्, तैपनि यस्ता सङ्घ संस्थाहरूले प्रत्यक्ष पहुँचको भरमा पनि ब्याङ्किङ च्यानल बाहेक पनि पैसा आएको छ। यसरी आएको पैसाहरूलाई एकद्वार प्रणाली मार्फत लिएर आउनुपर्छ, ब्याङ्किङ च्यानल मार्फत लिएर आउनुपर्छ। अनि सोको लागि कुनै कानुनी कमजोरी छ अथवा कानुनमा सुधार गर्नु छ भने कानुनी सुधार गर्नुपर्छ भन्ने समितिको भनाइरहेको छ। जे हो समितिको सरोकारको विषय भनेको अफ बजेट अफ ट्रेजरी हुनुहुन्न। यस्ता सङ्घ संस्थाहरू मार्फत आउने पैसा पनि एकद्वार प्रणाली मार्फत आउनुपर्छ अनि नेपाल सरकारको आवश्यकता र प्राथमिकताको क्षेत्रमा चाहिँ त्यो पैसाहरू खर्च हुनुपर्छ। यस्ता कार्यक्रमहरूको, यस्ता संस्थाहरूले गर्ने कार्यक्रम अथवा खर्चहरूको विवरणको यथार्थपरक र चाहिँ थर्ड पार्टीबाट चाहिँ अनुगमन मूल्याङ्कन हुनुपर्छ। अनि गैर सरकारी संस्थाहरूले चाहिँ विभिन्न दातृ निकायबाट पैसाहरू लिएर आउँछन्, त्यसका पनि विभिन्न तरिकाहरू छन् होइन। अब ती तरिकाहरूमध्ये समितिको कन्सर्न भनेको चाहिँ जेसुकै तरिका भए पनि त्यो तरिका कानुनसम्मत हुनुपऱ्यो, ब्याङ्किङ च्यानल मार्फत आउनु पऱ्यो र नेपालको बजेटरी सिस्टममा त्यसको खर्च देखिनु पऱ्यो। त्यसको मतलब त्यो बजेटमा देखिनु पऱ्यो, ट्रेजरीमा देखिनु पऱ्यो, अन बजेट अन ट्रेजरी हुनु पऱ्यो भन्ने समितिको कन्सर्न हो यो विषयमा। र अर्को कुरा समितिले चाहिँ हाम्रो आवश्यकता के हो, प्राथमिकता के हो, हाम्रो आवश्यकता र प्राथमिकता भन्ने विषय चाहिँ नेपाल सरकारले भन्ने विषय हो। नीति तथा कार्यक्रममा आउँछन्, हाम्रो पिरियोडिक प्लान छ, पिरियोडिक प्लानले भन्ने कुराहरू हो। कतिपय अवस्थामा हाम्रो आवश्यकता र प्राथमिकता पहिचानै नगरिकन पनि गैर सरकारी संस्थाहरूले खर्च गरेको भन्ने समितिलाई जानकारी भइसके पश्चात र चाहिँ यसलाई चाहिँ एकद्वार प्रणाली मार्फत गर्न आवश्यक छ भन्ने विषयलाई महसुस गरेर नै समितिले यी निर्देशनहरू दिएको।